चाहिएकै यही हो, चाहिएकै यही हो, चाहिएकै यही हो।
यो फोर्स चाहिएको थियो तपाईँ, भोलेन्टियर फोर्स चाहिएको थियो एमालेको।
हो। अनि दुर्गन्धमा दुर्गन्ध मिसाए पछाडि पो झन् पोहोर हुन्छ त।
सुगन्ध होला नि त, अब
आउँछ सुगन्ध, बागमतीको जस्तो सुगन्ध आउँछ
मास्क लाएर हिँड्नु पर्ने।
हो। चैत वैशाखतिर बागमतीको तिन कुनेतिर गएर वरि त्यो कोरिडोरको बाटो हिँड्नुहोस् न, बागमती कसरी मग मग बासना आउँछ, त्यस्तै बासना जन्माउने होइन यिनले।
नेपाल
एमाले खड्गप्रसाद गिरीको निजी पार्टी, यतापट्टि गएर क्यान्टोनमेन्ट पतञ्जलि र के अरे त्यो हो, अनि Nagraj Khanal, Nagraj Nepalese communist party, नागराजको an, अनि अर्काको क्यान्टोनमेन्टको सी, पतञ्जलिको पी गरेर NCP, national communist party,
भीमरावल, वामदेव गौतम, झलनाथ खनाल, NCP, NCP party, national communist party.
Nepalese communist party,
तपाईँको शब्दमा चाहिँ के रे बोधराज सर?
NCP भने नागराज क्यान्टोनमेन्ट पतञ्जलि होइन।
ओहो,
त्यो तिनीहरूको पार्टी, त्यो देश र जनताको होइन। अर्को छ राष्ट्रिय स्वतन्त्र पार्टी RSP, रविको स्वतन्त्र पार्टी, रविभन्दा राम्रो अर्को छैन त्यहाँ छ। अनि अब नयाँ खोल्याहरू हेर्नुहोस् फेरि उदाहरणमा तपाईँले, कुलमानको उज्यालो नेपाल भने कसको भने कुलमानको, तपाईँको नि होइन मेरो नि होइन, हामीलाई किन चाहियो।
उज्यालो, उज्यालो पार्टी, उज्यालो नेपाल। होइन, अब रातिको यहाँ सुन्नुहोस् न,
अनि अब अर्को लौरो अभियान छ अरे, बालनले लुकाएर राखेर अरे भन्छन्, बालनको हो कि होइन थाहा छैन। अर्को पार्टी हर्कको माटो बोकेर हिँडेको छ त्यो धुलीमाटा, हर्कको रे, हर्कको नेपालको लागि होइन, हर्क साम्पाङ सहितको समूहको होइन,
श्रम संस्कृति पार्टी नि
हर्कको हो, हर्कको पार्टी
एउटा व्यक्तिको पार्टी हुन्छ र?
सिद्धियो, निजी, जम्मैका निजी। अब त्यो अर्को दुर्गा प्रसाईको पार्टी, अर्को हाम्रो बुद्ध इयरको पार्टी गलोफा, अनि अर्को हाम्रो नेपाली भन्ने हाम्रो गोविन्द बर्मण्डको पार्टी,
यता एलिजा गौतमको होला,
यतापट्टि ऋषि धमलाको पार्टी श्रीमतीले चलाएको, उतापट्टि गएर तपाईँले सुन्नुहुन्छ त्यो के अरे नेकपा माओवादी भन्ने छ, भावना विद्रोहीको, हामी भन्ने एक्लै आउने।
यता विप्लवको गुलाबको फुलवाला होला।
यतापट्टि विप्लवको पार्टी रे गुलाबको फुलवाला, होइन नेपालीको पार्टी होइन, विप्लवको पार्टी। अब यसरी व्यक्तिगत पार्टी खोलिसके पछाडि तपाईँ हाम्रो पार्टी के, यी जम्मै निजी गणेर किन्ने मान्छे हो।
होइन, अब तपाईँ कसलाई भोट हाल्नुहुन्छ कि आफै पार्टी खोल्नुहुन्छ त? तपाईँले पनि
म नखोल्ने, किन पार्टी खोल्नलाई यहाँ 500जना जुटाउनु पर्छ? एकजना दुईजना मान्छेलाई खाजा खुवाएर सँगै गाडीमा गए पछाडि एउटा प्रस्तावक बस्छ, अर्को समर्थक बस्छ, 10,000 धरौटी दिए पछाडि चुनाव चिन्ह सहितको सभासदको कार्ड आउँछ।
होइन, तपाईँको 500 जना मान्छे समर्थक शुभचिन्तकहरू छैनन् त?
किन जुटाइराख्नु पर्यो? तातन झारो, तातन झारो केलाई चाहियो होइन? अर्को
नेकपा एमाले जागेको हो, नारा लाग्यो नेकपा एमाले जाग्दैछ, दलाल सरकार भाग्दैछ भन्न थालिसके।
के जागेछ, यसलाई जाग्या देख्नुभयो। अस्तित्व रक्षार्थ सडकमा उत्रियो र राजनैतिक दलहरूले अप्ठ्यारो परे बेला यस्ता क्रियाकलापहरू गर्छन्। यो सामान्य कुराहरू।
तर कब्जा गर्यो होइन काठमाडौँ नेसनल भोलेन्टियर फोर्स।
के कब्जा कहिले चाहिँ कस्तो कुरो गरे, 28 लाख 30 लाखले भोट हालेको थिए, देशभरि भोट माने हिँडेकै देखिया हो तपाईँ हामीले। बेला बेला नौटङ्की गरेर सडकमा जाम गरेर देखाएकै हो। यस्ता कामहरू गरिरहेछ नि। ब्याट्री चार्ज गरे कार्यकर्ताको।
ती भोलेन्टियर फोर्सको ती संवेदकको अभिव्यक्ति सुन्नु भएन?
आए त भोलिन्टियर सोलेन्टियर केही पनि होइन, नयाँ नाम दिया हो त्यो त, नयाँ नाम दिया हो।
जो विरोध गर्छ, जो एमाले माथि प्रहार गर्छ, सबै मान्छेको घर लोकेसन ट्र्याप गरिसक्यौँ, हान्ने हो भन्छन्।
भइहाल्यो नि, भइहाल्यो नि। त्यसलाई नदेख नहेर, हाम्रा घर नहेर भनेर भनेको छ र होइन। हेर्छन् कौन से बुढे बात है, यो ठुलो कुरो होइन त्यो। त्यो आजभोलिको कन्टेन्ट त्यही हो। त्यही कन्टेन्ट अन्तर्गत बोल्दाखेरि के बोल्दाखेरि तपाईँहरूले पनि क्वेसन सोद्धाखेरि अब आज त्यो हिजो भोलिन्टियर बनो अनि आज सोधे होइन, होइन भोलिन्टियर के अरे फोर्स भो फो भोलिन्टियरको भो
बल हो सामाजिक सुरक्षा दिनको निम्ति, एकता गर्नको निम्ति, काम गर्नको निम्ति ओलीले भन्नुभयो।
भो के याद गाफ त्यो का त्यो एमाले रक्षार्थ उठ्या भन्दै भइहाल्यो नि। त्यो त के का गाउँले चरा उनलाई उ गर्न निस्क्याएर एमाले र एमाले भोट रक्षार्थ बनाइएको सङ्गठन होइन त्यो। त्यो त्यसो कामै एमालेलाई भोट जगाउने हो, भोट माग्ने हो, भोट चलाउने हो, जुलुस देखाउने हो, चिच्याउने हो, कराउने हो, डाको छोड्ने हो, गर्ने के हो त्यसले?
योग्य व्यक्ति छैन, सात सातवटा मुद्दा लागेका एउटा व्यक्ति रहेछन् उनी त।
कस्तो योग्य नि त, त्यो स्वाभाविक हो नि। त्यो त्यतिको मान्छे छनौट गर्नु पाएछन् केटाहरूले, होइन? तपाईँको 76जना र ती सानसाना जेन्जी मारेर हतियारको अभियोजन बोकेर हिँडेको खड्गप्रसाद गिरी हो। अब शरणमा गएको कस कहाँ? ठोक्नी बस्नेत कहाँ? ठोक्नी बस्नेतले उसको रक्षार्थ मान्छे खोज्या, कोसँग खोज्या? त्यो के अरे पुष्पराजसँग, होइन? ब्याकग्राउन्ड हो त्यो, केटाहरू जम्मा गर्ने त्यस्तै ब्याकग्राउन्डले त हो नि। त्यत्रो सहयोग महिनौसम्म केटाहरू पठाएर सप्लाई गरेर पठाएको छ उसलाई, अनि त्यो केटा सप्लाई गरेको पारितोषिक चाहिएन, त्यही दिया हो। यो कौन सी बढी ठुलो कुरो हो? सबै विक्षिप्त भएर रक्षार्थक अवस्थामा युद्धका बेला लडाकु चाहिने हो। अनि त्यस्तै लडाकुहरू जोसिला जाँगरिला खर्च दिए पछाडि मान्नेहरू त्यस्तै मान्छे खोज्ने हो। बेलायतले पनि हाम्रा थेप्चा नाक भएका दाजुभाइलाई लिएर गयो, किन? सोझा छन्, इमान्दार छन् र सोझा पनि छन्, इमान्दार नि छन्। नुनको सोझो गर्नै पर्छ भने पछाडि ठाडै गरेर ठोकिहाल्छन्। त्यही भएर बेलायतमा जनसङ्ख्या नपुगेर र हामीलाई उहाँ पाउन्ड स्टर्लिङमा तलब खुवाउने गरी हाम्रा दाजुभाइहरूलाई ब्रिटिस आर्मीमा लिएर गए।
फर्केर ठोकिहाल्छन् है।
सोझो छ, टटाउन मिल्छ, अनि खोज्ने नि त्यही हो त युद्धलाई।
ओलीले भनेको त्यही हो, फरक्क फिर्किने दनक दिने भनेको।
मान्छे त्यस्तै भेटे पछाडि कामै उही त हो नि। हिजो पनि रिसा, एक त रिसा नभइकन कम्युनिस्ट लाग्दैन मान्छे, अलिकता सडक र विद्रोही स्वभाव नभइकन, जन्मदै विद्रोही स्वभाव नभइकन त्यो मान्छे कम्युनिस्ट हुँदैन। कम्युनिस्टको पनि नेता, त्यसले पनि छाने, यहाँभन्दा विद्रोही कति खोज्नुहुन्छ तपाईँ?
फरक्क फिर्किने दनक दिने ओलीको भाषामा।
कुरो त्यही हो। त्यो अब जस्तो इन्डियामा गान्धीको के थियो, ओलीको भाष्य हेर्नुहोस् के, एमालेलाई छुन आयो भने फरक फर्किने दिने दनक हो। गान्धीजीको के थियो हो? गान्धीजीको एक हातमा झापा, एउटा गाला झापड हान्नु भने अर्को गाला थापिदिनु भन्ने थियो। फरक यति हो डेमोक्रेट भन्नु र कम्युनिस्ट भन्नुमा। गान्धी एक झापु गालामा हान्यो भने दाहिने गाला हाले देब्रे गाला थापिदिनु भन्थे। खड्गप्रसाद गिरी पनि अर्को नेता नेपालको, फरक फर्केर झन् ठुलो ढुङ्गा ठुलो स्वरले दनक दिनु भन्थ्यो, होइन? ओह्राल्थ्यो मान्छे।
होइन, जस्तो अघि तपाईँले
रिस हो, आवेग हो, होइन? त्यस पछाडि गएर विद्रोही स्वभाव हो, त्यति हो।
होइन, अघि तपाईँले ओली जुन हत्याराको ट्याग दाग लिएर हिँड्दैछ भन्दै गर्दाखेरि उहाँले चाहिँ आरोप लगाउनु भएको छ, यो सरकारले हत्यारालाई किन कारवाही गर्दैन, भ्रष्टाचारीलाई किन कारवाही गर्दैन, अब हामी फाल्ने हो आएर एक एक तपाईँहरूले कारवाही गर्छौँ भन्दै हुनुहुन्छ।
उसको घर जलाउने मान्छेलाई कारवाही गर्नु पर्यो भने कस्तो?
केपी शर्मा ओलीले चाहिँ कारवाही गर्ने रे, अब यो सरकारले गरेन।
त्यो हावालाई बोल्न दिनुहोस् न, के भएछ? त्यसले कहिले बोल्या नसुन्या थियो, 30 वर्षदेखि खेप्या खेपै छ त्यो। कहिलेसम्म जग्गा लैजा, कहिले पानी रेल लिएर आउँछु, कहिले टिकट काट, टिकट काटेर बस 76 साललाई। अब ग्यास बोकेर जानु पर्दैन। हस्पिटलहरू 366वटा शिलान्यास, न जग्गा न पैसा न हस्पिटलको स्वरूप न केही हुन्छ। समय सापेक्ष हुने, भोलिका दिनलाई भविष्यलाई देखिने गरी त्यसलाई आजै अब हुन्छ क्यारे भने पछाडि ध्याका थिचिदिने, मैले गरे भनिदिने भए पछाडि त्यो गफाडीका गफ हामीले होइन, गफाडीका गफ नहुन्, त्यो ठुलो कुरो त्यो। यसलाई सिरियसली लिनै हुँदैन नि, झुसलाई सिरियस
काङ्ग्रेस एमालेको बदनाम गरिन् रे सुशिला कार्कीले, 130वटा पार्टी राखेर वार्ता गरेर ठुला पार्टीको इज्जत गएन वार्ता गर्ने हो भन्दै।
गर्छ नि त, ठिक गर्ने त भयो त होइन। अनि तिनै फटाहरू ज्यानमारै मात्र जोडेर राख्न पर्ने। 130जना भएको मान्छे चाहिँ मान्छे होइन रे, त्यो चाहिँ नेपाली होइन रे, उसले चाहिँ दल खोल्ने अधिकार नेपाल अधिराज्यको संविधानको अन्तर्गत रहेर खोले होइन रे।
लाज लाग्यो भन्छन् नि।
भोट कसले हाल्यो र कसले हालेनसँग कुरो हो होइन। धेर मान्छे चाहिने जाने गुन्डु पिपल्स रिपब्लिक गुन्डुमा बस्ने वरिपरि केटाहरू राखेर पैसा बाँडेर। हिजोका जम्मै खेतालाहरू हात्ती हुन्, कार्यकर्ता र हात्तीहरूको समूह न हो त्यो, होइन? थाहा छँदैछ नि हामीलाई।
दलहरूले के गर्छन् भन्ने कुरो, कहिले पेट्रोल हाल्छन्, कहिले डिजल हाल्छन्, कहिले हात्ती बाँड्छन्, होइन? समूह जम्मा गर्ने बेला
बिजनेसम्यानहरू, धनी मान्छेहरू छन्, मासु बाँड्नै पर्दैन, रक्सी बाँड्नै पर्दैन भन्दै छन् नि।
किन हुँदैन? ए बाबा, लुटेर कमाएको पैसाले आफैले बिजनेस गरे मान्छे नवधनाढ्यहरू एमालेमा, काङ्ग्रेस मात्रै एमाले मात्रै पञ्चायत गए पछाडि नवधनाढ्यहरूको उदय भएको होइन? त्यो नवधनाढ्यलाई हामीले बिजनेसम्यान भने हो। वैदेशिक लगानी गर्दा पनि भने हुन्छ नि, कम्बोडियामा पैसा हालेको छ त, ती पनि छन् नि, स्वदेशी र इन्टरनेसनल इन्भेस्टर, यसरी व्याख्या गरे नि भयो नि त। कम्बोडिया टेलिकम, सतीश लाल छँदैछन् नि।
अलिकति किन गल्दैनन् केपी शर्मा ओली? झन् झन् उग्र रूपमा प्रस्तुत भएका छन्, जेनजीमाथि झन् खनिएका छन्, यो सरकारमाथि खनिएका छन्, यो अझ यो सरकारलाई त घिसारेर लडाउने, प्रधानमन्त्रीलाई पछार्नेसम्मका अभिव्यक्ति आएका छन्।
नगलेको राम्रो, एकदम राम्रो, राम्रो, त्यो राम्रो कुरो हो, त्यो राम्रो शुभ सङ्केत, शुभ सङ्केत, त्यसलाई भनिन्छ शुभ सङ्केत, होइन? एउटा कुरो जेनजीका भाइ बहिनीहरूको तयारी नपुग्नु एक, दोस्रो वास्तविक आवश्यकताका निम्ति नलडेर हाहा र हुमा लड्या, ओलीकै शब्दमा भन्दा हाहा र हुमा लड्ने, आफ्नो निजी उद्देश्य प्राप्तिका निम्ति होइन, आफ्नो दलको भ्रष्टाचारीका निम्ति लड्ने जनता। वास्तवमा देशको आवश्यकता के हो, आफ्नो आवश्यकता के हो, त्यसको माग कसरी सम्बोधन गर्ने भनेर कहिले पनि बजारमा निस्किँदैन त। व्यथिति भन्छ, व्यथितिको समाधानको उपाय भन्दैन, यसो नगरिदिया हो न, यो नगर्नलाई यसरी कन्ट्रोल गरिदेऊ भनेर भन्दैन। के भन्छ? मेरो पार्टी राम्रो भन्छ, हामीलाई के भन्छ हो? भिड जता देखो त्यतैपट्टि लाग्छ, जतापट्टि भिड छ त्यतैपट्टि लाग्छ, होइन? तपाईँको फुटबल खेल्दाखेरिको वर्ल्ड कप हुँदाखेरि थाहा छैन तपाईँलाई? वर्ल्ड कपमा कसैले कोरियाले वर्ल्ड कप जितोस् भनेर त्यसा होइन, फर्स्ट हुँदाखेरि फाइनलमा कोरिया जाओस् भनेर कोरिया कोरिया भनेर उफ्रिन्छ र त्यो कुरा स्पेन भन्छ, ब्राजिल भन्छ, जर्मन भन्छ, इटली भन्छ, फ्रान्स भन्छ, अर्जेन्टिनाको पक्षधर हुन्छ, यसरी जान्छ।
त्यो त ब्राजिल भन्छन्, स्पेन भन्छन्,
तिनीहरू लिग चरणबाट बाहिरिए पछाडि अनि अर्कोमा प्रयास गरिहाल्छ, कुन चाहिँ आयो, प्री क्वार्टरबाट कुन आफलिन्छ कुन आउँछ, त्यस पछाडि फेरि आफलियालाई छोड्छ, त्यो दिन टेन्सन मानेर यत्रो अनुहार लाउँछ, भोलिपल्ट त्यसलाई हराउने विरुद्ध अर्कोसँग लागिहाल्छ। त्यसमा फाइनलमा पुग्दाखेरि सुरुमा अर्जेन्टिना र जर्मनको वार पऱ्यो भने होइन, फर्स्ट र सेकेन्ड भएर लिग चरणबाट गयो उनीहरू, सेमी फाइनल क्वार्टर फाइनल भएर फेरि फाइनलमा भेट्यो भनेदेखि होइन, हिजो जर्मनलाई विरोध गर्ने मान्छे स्पेनको सपोर्टर भएर जर्मनलाई को विपक्षमा भएको मान्छे लास्टमा अर्जेन्टिनाको विपक्ष भएर त्यही जर्मनको समर्थनमा पुग्छ।
नेपालीलाई नै गाली गर्छ।
देख्नु भएको छ नि तपाईँले, टी सर्ट बेच्दैखेरि थाहा हुन्छ नि त्यो, हाम्रो देशमा टी सर्ट बिक्छ नि त वर्ल्ड कप आउँदा, छ नि कुरो त्यति हो, अरू केही पनि होइन।
तर
अनि एक दोस्रो, जेनजीका आन्दोलनकारीहरूले ओलीका घरहरू जलाएर यताउति गरेर यिनीहरूले एक दिनमा आन्दोलन सकेर बसे, भोलिपल्टको आन्दोलन एकैचोटि छोड्यो र आम जनतालाई यिनलाई सिद्ध्याउनु थियो भनेदेखि त यिनलाई भाग्न दिनु पर्थ्यो नि। कुखुरा खाएको स्यालले सयौँवटा स्याल कुखुरा खाइसकेका स्याल होइन कि समातेर मार्नु पर्यो त्यो स्याललाई, होइन भने ऊ भाग्न थाल्यो भने भाग्ने मौका दिनु पर्यो नि।
कि डाँडो कटाउनु पर्यो।
छेकेर राखेर त्यहीँ लुकेर बस्यो भने त भोलिपल्ट भोक लागिहाल्छ, अर्को कुखुरा हानिहाल्छ नि त्यसले, हान्दैन भने यसलाई हेलिकप्टर चढ्न दिया भए त्यो शरणार्थी राणा बुढाबुढीलाई बिहानै सूर्य एयरको एयरलाइन्सबाट उड्न दिया भए एकैचोटि सिद्धिया त काङ्ग्रेस एमाले
केपी चोर देश छोड भन्ने, पासपोर्ट रोका गर्ने, स्थान हद राख्ने।
भन्ने, देश छोड भन्ने बाटो एयरपोर्ट छेक्ने होइन, देश छोड भन्ने एयरपोर्ट छेक्ने, देश छोड भन्नेले एयरपोर्ट छेक्नुहुन्छ होइन?
यो त केपी शर्मा ओलीकै गुनासो हो नि।
वाहियात कुरो त्यो छोडिदिनु पर्थ्यो। जब त्यो भागिसके पछाडि तब आए पछाडि चोराएर निमझरा भइहाल्थ्यो, निमझरा भए पछाडि अहिले यो बुरुक बुरुक गरेर फेरि सिउर ठाडो पार्न पाउँथे भालेहरूले। हिजोका लत्रिया पोथीहरू
तर एक किसिमले जागे नि सर्लक, 1 लाख मान्छे सिंहदरबार छिराउँछौँ, त्यो ओलीको बयान लिन गऱ्यो भने भन्ने चुनौती छ।
के जाग्नु, केही न केही ए बाबा तपाईँ ए बाबा यस्ता त्यति छोडिदिनुहोस् क्या। ए बाबा शान्त सुव्यवस्थित भएर वैचारिक रूपबाट अगाडि बढेर आम जनताको आशाको केन्द्र हुँदाखेरि त 28वटा लाख भोट भएको मान्छे कसैले गाली गर्न सक्दैन थियो, अम्लो ठडाउँदैन थियो। अहिले जम्मैले थु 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 भनिएको छ, हजार हजारतिर लिएर आएको छ।
बाह्रबाट त लखेटे।
भोट माग्न गाउँमा जाने ठाउँ छैन, कार्यकर्ता घर जानलाई बाटो रोकिया छैन। अनि त्यस पछाडि गएर आम जनताको जसले निर्णायक मतमा प्रयोग गर्छ त्योसँग नमस्कार गरेर हात जोड्न जाने ठाउँ छैन। कुन ठाउँमा जाँदाखेरि दाना खाइने हो थाहा छैन। अब त्यो प्रतिरक्षामा गएर जनताको माझमा पुग्दाखेरि आज आउँदैछ अरे भनेर हाय हाय गरेर मान्छेले मुसिरा दिनमा धानको बिटा लाउने काम छोडेर फलानु दिन कार्यक्रम छ अरे, त्यहाँ खड्ग प्रसाद आउँदैछ अरे भने पछाडि जनताले त्यो दिनलाई चाहिँ खेताला सेताला अह म पाउँदिनँ है, त्यो दिन खड्ग प्रसाद आउँदैछ, गिरिबन्धु ओलीसँग हाम्रो प्रत्यक्ष नजिकबाट देखभेट हुन्छ भनेर कार्यक्रम रोक्थ्यो। खेत रोप्न असारमा धान रोप्न छोड्थ्यो, आफ्ना सबै कार्यक्रमहरूलाई गरेर बिहानै कुँडो पानी सिद्ध्याएर उसको अनुहार हेर्न आउँथ्यो भने अब अहिले ती नै जनताबाट जानलाई भोलेन्टियर फोर्स भनेर हजारिया फोर्स, यत्रो भोलन्टियर नि त हात्ती हात्ती भनेको छु मैले, हात्तीवाला फोर्स बोकेर जान पर्ने दिन योभन्दा के त मैले भने
हात्तीवाला भनेको चाहिँ 1000 लिने अनि जाने, दिने जाने गइदिने, खेताला गए जस्तो होइन।
अनि दिने जाने गइदिने गइदिने खेताला त हो त नि।
त्यो टाइम हेरिन्छ होला नि त त्यो त होइन।
त्यो त तपाईँले जनकपुरमा देखिहाल्नु भयो नि, बाह्रमा होइन जनकपुरमा पहिला देख्नु भएन?
बाह्रमा देखियो त्यो त मासु रक्सी पेट्रोल
होइन होइन सुन्नुहोस् न, एकचोटि खड्गप्रसाद गिरीको त्यो उसमा पूर्वाञ्चलमा गएर सम्बोधन गरेर सांसदहरूलाई सम्बोधन गर्दै अनि जनकपुरमा कार्यक्रम राखेको थियो नि, मान्छे उठेर हिँडे नि त।
ए बिचमा उठेर हिँडेको है टाइम सिद्धिएपछि।
हो त्यति बेला के भनेर मान्छेले यहाँबाट समाचार बनाउनेले व्याख्या गर्यो भने त्यहाँ चाहिँ जनताले ओलीलाई नरुचाएर उठेर हिँडे भन्यो। ओलीलाई रुचाउने र नरुचाउने छ त्यो उठेर हिँड्ने मान्छेसँगको त्यो रुचाउने खाले र नरुचाउने भनेर डिसिजन गर्ने खाले मान्छेहरू मैले उठेर हिँड्दै गरे मान्छेमा त्यो भिडमा मैले त्यस्ता दृश्यहरू देखेन। यानि कि ओलीसँग त्यतिसम्म असन्तुष्ट अभिव्यक्त गर्न सक्ने खाले त्यो खाले त्यतिसम्मको राजनैतिक चेतना भइसकेका मान्छे चाहिँ मैले देखेका होइन। त्यहाँ भयो के त, किन त्यस्ता मान्छेहरू उठेर हिँडे भने पछाडि यसो गरे के भएछ भन्दाखेरि अब 700-800 हजारका दरले दिया भएदेखि पार्टीले पैसा दियो त्यो दिनको लागि, एक दिनको ज्याला दिने गरी, एक दिनको ज्याला। अब त्यही ज्यालामा पनि यहाँ घोटाला छ, आखिर कार्यकर्ता त्यसैका त हुन् नि। उनीहरूले 1 बजेदेखि 3 बजेसम्म 2 घन्टाको 300 रुपियाँ भनिदियो। काम के भने कार्यक्रममा गएर बस्ने, कुर्सीमा बस्ने, त्यो वरिपरि बस्ने, अनि 2 घन्टा भए पछाडि 3 बजे पछाडि हिँड्ने। कार्यक्रम थियो 1 बजेको होइन। अब खड्गप्रसाद बोल्न थाले पछाडि होइन त्यो सधना जम्मैलाई अर्ती उपदेश जम्मै दिएर प्रवचनै दिएर बसो हरिदासको बाउ काका बाउ जतिको होइन, हरिदासको बाउ भने पछाडि अर्को जगतगुरु कृपालु जतिकै भनेर गफ दिँदा दिँदै 2 बज्यो। 2 बजे पछाडि के त्यो गफ दिन ढिला गरे पछाडि जनकपुर पुग्न 2 बज्यो। 2 बजे पछाडि पहिलाका वक्ताहरूलाई 2-4वटा समय त्यहाँ बोल्न दिनु परिहाल्यो। उनीहरूले बोले पछाडि 3 बजे ओलीको पालो आयो। घडी हेर्दा 3 बज्यो, उनीहरूको छुट्टी भइहाल्यो। 300 सिद्धियो, गेतालाका टाइम सिद्धियो।
खेताला टाइम सिद्धियो।
3 बजेसम्मलाई पहिले ल्यायो, 3 बजे पछाडि थप पैसा दिन मिलेन, उठे हिँडे, उठे हिँडे।
होइन बोधराज सर, अब जुन यी दलका यी शीर्ष नेताहरू जसरी जेनजी आन्दोलन दबाए, जेनजीको मागहरू पनि यिनीहरूलाई पक्राउ कानुनी दायरामा ल्याउने नै थियो, तर यो सुशीला कार्कीकै सेटिङमा छुट दियो भन्ने आरोप आइरहेको छ नि पछिल्लो समय। त्यही भएर यी दलहरू केपी ओलीहरू राइज भए भन्छन्।
कसलाई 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 हो? सुशीला कार्कीले राज्य सत्ता नलिकन कुर्सी मात्र ल्याए हुनाले यो चुनाव गराउन मात्रै आएको भने हुनाले यो काम न काजको तपाईँ र हाम्रो लागि यो हुनु र नहुनुको औचित्यहीन सरकार हो।
सुशीला कार्कीले त अभिव्यक्ति दिनुभएको थियो नि, यहाँ सुन्नुहोस् न।
यही औचित्यहीन यो सरकारको तपाईँले होइन दिनाचार्य चल्छ छोडिदिनुहोस्, भए गर्छ नभए गर्दैन,
होइन, अपराधीहरूले राजीनामा मात्रै दिएर हुँदैन, कानुनी कठघरामा उभिनु पर्छ, उभ्याउँछ भन्ने व्यक्ति अहिले त उहाँहरूप्रति मेरो कुनै रिस राग दोष आरोप केही छैन भनेर नमस्कार गर्नुहुन्छ।
त्यो छोडिदिन्न त्यस्तो। अब त्यस्ताको टिका टिप्पणी नै नगरौँ त्यस्ताको।
सर्लकै चेन्ज हुने प्रधानमन्त्री त्यति छिटो फेरिने।
अब सोध्दैन, छोडिदिउँ त्यस्ताको टिका टिप्पणी नगरौँ होइन, यिनीहरूलाई ठुला बनाउनु नि छैन। त्यो एउटा न्यायाधीश हो नि, न्यायाधीशलाई कानुनी शब्द एउटा प्रयोग गर्न मिल्छ क्या। फिराद पत्र लेख्न नजान्ने मान्छे राज्य सञ्चालन गर्छ, देश सञ्चालन गर्छ, के जाने छ र के गर्न जाने रहेछ र उ गरेको छ, बाटामा गफ दिए जस्तो रहेछ र। यतिखेर गर्नुपर्ने के गरे के, जनताले खोज्या के, भइरहेछ के, छुटिया छ तपाईँले, सबै विपरीत छ होइन, सब विपरीत छ होइन। जनतालाई आम सानो सडकमा बसेका जनताले पनि यो विपरीत भयो भनेको छ होइन। होइन, तातो न छारोसँग राज्यको खरबौँको सम्पत्ति जडो होइन, डढ्यो नि। त्यो डढ्नुभन्दा ठुलो उपलब्धि के पनि भएन। यो सरकारले गर्न सकेन, गरेन, गर्न सकेन होइन, गरेन। यो फुलतिहाईको सरकार थियो, राज्य सत्ता लिनु पर्थ्यो, नले पछाडि तपाईँ र हामीलाई चाहिँदै नचाहिँदै तातो न भुत्ला चुनाव रे
ओलीले गराइहाल्थ्यो नि 2 वर्षपछि, या देउबाले गराउँथ्यो।
पारेन। ओलीले गराओस् जसोले गराओस्, त्यस्ता मैले भोटाली काम हामीले कति गरेको छ गरेको छ, चोर छान्ने काम हामीले कहिले चाहिँ गरे छैन। चोर छान्न हतार छ हामीलाई, थाहा पाइसक्यौँ नि त हामीले, हो थाहा पाइसक्यौँ होइन हामीले, काहीँ कतै केही होइन रहेछ भनेर हो। अनि तपाईँको जाँड खाएर हल्ला गरे मान्छेलाई हेर्नलाई रमिँदै बसे जस्तो हामीलाई बनाइसके पछाडि यसको औचित्य कति? र अहिले निर्वाचन जरुरत छैन, एक, गर्नु हुँदैन, दुई, चाहिँदै चाहिँदैन, तिन।
पैसा छुट्याइसक्यो 5 अर्ब, सेना परिचालन गर्न सिफारिस गरिसक्यो।
ल छुट्याओस् न त, त्यो किन चाहियो? त्यही भएर त चाहिए, मैले भने नि चाहिँदै चाहिँदैन, तिन, एक दुई तिन चाहिँदैन चुनाव।
तपाईँ हाम्रो नि पैसा अब परिसक्यो भागमा, 5 अर्ब छुटिसक्यो, चाहिँदैन चुनाव अब।
जेसु व्यवस्था त मतलब छैन, छाड्दैन, आ छुट्यो केही पनि फरक पर्दैन, त्यस्तो त पैसाको मतलब ल भयो के हाल्छ त, त्यो जसरी घुस खाएर नि सिद्धिने हो, चुनाव भयो भने लडेर नि सिद्धिन्छ, दायाँ बायाँ मुभमेन्ट हुन्छ, छोडिदिनुहोस् त्यो त ठुलो कुरो नलिने अब। किनभने अस्ति निकोलसले मलाई धेरै ठुलो ज्ञान दिएको छ होइन, होइन हरेकले भन्छन् नि नेपालीको ऋण कति रे,
29 खर्ब हाराहारी,
होइन एकजनाको भागमा
99 अब लाखै भनौँ।
1 लाख होइन, ऋण 1 लाख रहेछ, सम्पत्ति पनि 34-35 लाख त कता रहेछ नि त नेपालीसँग। 35 लाख रुपियाँ सम्पत्ति भएको मान्छेलाई 1 लाख ऋण भएर के फरक पर्छ? म सम्पत्ति देखाइदिन्छु नि त।
35 लाख चाहिँ कसरी हुने?
ल अब यो देशमा 50 लाखवटा घर छन्, एउटा घरको करोड, 50 लाख करोड त घर, सबै सम्पत्ति र सबै ऋणलाई भाग लगाएको होइन 3 करोडले हो। त्यो घरको मूल्य कति, अनि यी खेतबारीको मूल्य कति, घर नबनेको ठाउँको घडेरीको मूल्य कति, अनि सडकमा भएका गाडी त्यो पनि नेपालीकै त हो नि, गाडी पनि सिधै हो र ती, त्यो चाहिँ सम्पत्ति होइन।
करोडौँको छ नि।
मोटरसाइकल सम्पत्ति होइन, त्यो जम्मै सम्पत्ति जोड्नुहोस्। बैङ्कमा अहिले निक्षेप छ 75 खरब, ऋण 29 खरब, 29 खरब वैदेशिक सञ्चित छ। ऋण तिर्न पर्ने पैसा त हाम्रो सार्वजनिक ऋण बराबर त हाम्रो विदेशी सञ्चित छ हो, त्यो सञ्चित छ, ऋणको ऋण फचिएको।
त्यो त गभर्नरले बोलेको कुरा हो।
अब बाँकी रहेको हाम्रो खातामा 75 खरब छ, बैङ्कको निक्षेप भने के त्यो छ। अब घरका मूल्य जोड्नुहोस्, गाडीका मूल्य जोड्नुहोस्, बारीका पाटाको मूल्य जोड्नुहोस्, तराईको फाँटको मूल्य जोड्नुहोस्, अनि एउटा भागमा 35 लाख आउँदैन, आउँदैन, 35-40 लाख पर्दै पर्दैन। अब 40 लाखको सम्पत्ति भए मान्छेलाई 1 लाखको ऋण के को टाउको दुखाइ तपाईँलाई? चित्त बुझाउने नि अब यसै गरी
अरूकै भए पनि आफ्नै हो सम्झिनु पर्यो। यो त मनको लड्डु घिउसँग खाए जस्तो हुने बोधराज सर,
कस्तो कुरो हो? ऋण पनि त कस्तो मनको ए बाबा। अनि तपाईँलाई नेपाल सरकारले तेरो 1 लाख रुपियाँ ऋण छ कहिले तिर्छ भनेर सोधेको छ?
त्यो त छैन।
छैन भनेदेखि सम्पत्ति ऋण जम्मैलाई तपाईँको थाप्ला भाग लगाएर तपाईँले राख्नुहुन्छ भने सम्पत्ति नि जोडेर भाग लाग्नुहोस् न, भाग सर आइहाल्यो नि। अनि रुख खोइ निकोलसको मैले बिर्सिएँ, सालको रुखै बेच्यो भने करोडपति नेपाललाई बनाउने भनेको छ उसले, हरेक नेपालीलाई।
सालको रुख त अझ
79 लाख रुपियाँ पैसा अझै नाफामा छ हामी, छैन। 1 लाख ऋण हो, सालकै पातले पुग्छ हामीलाई, 1-1 करोड नेपालीलाई
होइन, यो सरकारले राजीनामा दिनु पर्दैन, जेनजीहरूले विरोध गरिरहेछन्।
किन चाहियो? राजीनामा दिनु, यस्तो कुरा नसोध्नुहोस्, यस्ता कुरा नसोध्नुहोस्।
अब त यहाँ त क्रान्तिकारीहरू पो जेल जाने भए, जेनजीहरू जेल जाने भए।
यहाँ सुन्नुहोस् न, त पनि जाँदैन, गए जान्छन्, छोडिदिनुहोस् न, त्यो पिर नगर्नुहोस् क्या।
बोधराज सर, तपाईँ हाम्रै छोराछोरी त हो नि,
तपाईँ आफू तपाईँ जाने भए पनि टेन्सन नलिनु, भात खान पाइन्छ त्यहाँ, बिहान बेलुका भात खान पाइन्छ, काम गर्नु पर्दैन। नेपालीलाई योभन्दा अल्छी नेपालीलाई अरू काहीँ केही चाहिँदैन, त्यहाँभन्दा बढी के चाहियो? बिहान बेलुका पैसा नतिरी भात खान पाइन्छ। ल
जिब्रोले फेरि स्वाद खोज्ला नि नेपालीहरूको।
सुत्न त स्वाद खोज्ने उ गर्ने होइन, डर लाग्ने, घरमा अब सुत्न पर्ने, दिउँसो घुम्न पर्ने, डुल्न पर्ने, बाटा नार लाउनु पर्ने मान्छेलाई गाह्रो होला, छोडिदिनुहोस्। बस्छ बेला बेला, त टाउको दुखाइको कुरो होइन यो छोडिदिनुहोस्, यो ठुलो कुरा होइनन्। रह्यो कुरो ठुलो, हामीलाई चाहिएको के थियो? वास्तविक आवश्यकताको एजेन्डा बोकेर लिएर गएर दबाबपूर्ण तरिकाले त्यसलाई सम्बोधन गर्न लाउने वा त्यसलाई पन्छाएर आफूले गर्ने, यी दुईटा काम नगर्ने काहीँ केही पनि गर्नु पर्दैन राजनीतिक रूपमा। फेसबुकमा लिएर गएर फलानु राम्रो, फलानुलाई प्रधानमन्त्री, फलानुले पार्टी खोल्नुपर्ने, फलानु फलानु सदस्य हुनुपर्ने यस्ता लेखेर यी जम्मै स्वार्थीहरूका ठाउँमा स्वार्थीका ग्याङमा स्वार्थीहरूलाई पछाडि लाग्ने मान्छे बनिदिने किन पर्यो? पर्छ। हिजो भएका दलहरू हाम्रो दल भनेर कसैका बाउको तागत छ अहिले? सबै निजीकरण भयो होइन। नेपाली काङ्ग्रेस भाउजूका नाममा नामसारी अहिले नायबी चलाएर बसेकी छन्, नायबी पर्दा पछाडिबाट नायबी।